चाहिँ ठिकठाक छुइनँ।
जाडो हिजो चाहिँ साँच्चै
यसको चाहिँ तिते बनाउने हो। मासु काटेर पनि रेडी भइसक्यो। यहाँ कुखुरा पैसा नपाएर पुरा विरक्त भइरहेछ है। तपाईँ त भाइरल नि अब।
यो भात खाएर मर्नै जाऊँ कि जस्तो लाग्यो है।
उत्कृष्ट होइन?
भात खाएर मर्नै जाऊँ कि जस्तो लाग्यो।
भात खाएर के रे मर्न जाऊ।
मर्न के मर्ने
Welcome back to the my channel Sita Thapa vlog. साथीहरू, आशा छ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने। म चाहिँ ठिकठाक छुइनँ, बिसन्चो छु। त्यसैले गर्दा मैले बिहानको भिडियो सिडियो लिएको छुइनँ। जस्ट अहिले मैले भ्लगिङ स्टार्ट गर्दैछु। एकदम बिसन्चो चिसो लागेको हुनाले चाहिँ आज चाहिँ हामीले रातो भालेको व्यवस्था गर्न लागिरहेछौँ साथीहरू। यहाँ रुद्र दाई क्यामेराम्यान हुनुहुन्छ अहिले हाम्रो। उहाँले चाहिँ रातो भालेलाई आज पुरा डढाएर तिते सिते बनाएर होइन दाजु, रुगा खोकी सबै चट गरिदिनुहुन्छ है।
व्यवस्था दह्रो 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 दह्रो।
अब के गर्छु कसो गर्छु म सेयर गर्दै जाने नै छु।
यो चाहिँ आधा आधा है फेरि
हस् त, बाई बाई।
झन् अहिले मार्नु पर्दैन।
यो चाहिँ कौशिला आगो बाल्दै हुनुहुन्छ।
म त बाटोभरि पिसाब फेर्ने मान्छे, आगै बल्दैन।
आगो
जस्तो बोल्छिन्।
ठुलो मम्मी र कौशिला चाहिँ आगो बाल्नुमा पुरा तत्पर हुनुहुन्छ।
बाटोमा आगो आए बाटो आउँदै पिसाब फेरौँ भने आगो बल्दैन अरे हौ यो उहिले।
मौसमले पनि पुरै च्यालेन्ज दिइरहेको छ। ठुलो बुवा चाहिँ ठुलो ठुलो च्याउँदै हुनुहुन्छ। ठुलो मम्मीलाई हो कि आगोलाई हो थाहा भएन। अनि हाम्रो भाले चाहिँ यहाँ बसिरहेछिन्, ए छिन् रहेछन् हौ, यहाँ हेर्न सक्नुहुन्छ, यहाँ बसिरहेछ भाले। हेलो, ल सास फेर्न गाह्रो।
अनि
फाइनली हाम्रो आगो चाहिँ मजाले बल्यो। आगोको विद्वानहरू हुनुहुन्छ, विज्ञहरू यहाँ। अनि नबल्ने त कुरै भएन होइन कौशिला?
खै बाटोमा पिसाब फेरेको थियो र अलिक बल्यो।
हैं ये लोग? कहां से आते हैं ये?
ब्लगिङको टाइम चाहिँ त्यस्तो नबोल्नु न हौ, अरू बेला जे भए पनि
खाने बेला पनि बोल्छन्।
अनि के दिसा र पिसाब भन्न नमिल्ने, जहाँ पनि आउँछ नि त्यो त।
हो।
अनि
ल न त
है जाडो नै जाडो होइन, जाडै छ त।
यसको चाहिँ तिते बनाउने हो।
हिजो चाहिँ साँच्चै हिजो चाहिँ खतरा जाडो थियो नि।
मलाई पनि राखिराख निक सबै लगाएर राख्नु न, तपाईँको जतन हुन्छ नि त। एउटा चाहिँ दिनु त, यस्तो यस्तो गरिहाल्नु। होचो भयो है चुलो,
एउटा खाबो बनाउनु न अरू त।
कस्तो
उहाँ यसरी लुगाहरू राख्ने
झुन्डाउनलाई। यहाँ चाहिँ कौशिला तितेको लागि पुरै लागिराख्नु भएको छ। ढङ्ग चाहिँ कतिको पुऱ्याउनुहुन्छ।
अलि छोड्दैन हिँड्छु म त, साह्रै भन्नुहुन्छ झन्।
अरू दाजु तिते बनाउन आउँछ कौशिलालाई?
हजुर,
मलाई आउँदैन आउनु चाहिँ होइन अलि
कहाँ भयो त, डढेको भएन नि त्यो। मजाले डढाउनु पर्छ
देला न, ऊ भाइलाई देला।
छ्या, त्यो फोहोर त होइन हौ खाने,
हो, त्यो अझै मजाले डढाउनु पर्छ क्या।
त्यो पनि खाने फोहोर।
होइन त्यो त
छान्नुपर्छ यसलाई,
धुनु भयो कि भएन एकचोटि?
धुनु पर्दैन।
किनेको
किन्दा चाहिँ
अब यस्तो डढाएर आगोमा डढाएको चिज पनि फोहोर हुन्छ होला त, सम्झिन्छ।
अनि बाहिर बाहिरको डढाउने हो नि त, भित्रको मात्रै हो नि त त्यो।
खाना चाहिँ सबैलाई आउँदो रहेछ, बनाउनु चाहिँ नआउने के सबैजना है।
बनाउन त यो वस्तु त छोरा मान्छेको काम हो नि त, जस्तो भन त्यस्तै बनाउँछ नि छोरा मान्छेले त।
बनाउँछन् प्लेटमा लगेर दिएपछि त होइन रु दाजु?
मलाई त प्लेटै मात्रै हो।
गिलासमा पनि दिउँला नि दाजु
त्यो भयो भने त ठिकै छ।
झन् राम्रो होइन?
होइन?
यो पलासी छ कि मलाई डर छ जस्तो लाग्दैछ उ त्यस भुत्लाले।
डढ्दैन।
डढ्दैन, डर पनि केही छैन हौ।
अनि त्यस्तो टाँसिन्छ होला नि त अहिले। सुन्छ कि होइन?
त्यो पनि हो है फेरि।
अर्को ल्याऊँ काठको कि चोयाको?
अन्त ल्याउनु यो, किनभने यो पलासी हो कि भाउजू डर छ हौ।
बाँड्नु थाल्नुहुन्छ।
भ्युज आओस् भ्युज।
भ्युज
ला मैले के बिर्सेँ भन्दै थिएँ हौ।
के बिर्सिनु भयो? अलिक भएन हौ यो पनि।
हुन्छ नि, लाए लाए।
अझै डढाउनु पर्छ होला हौ,
यसलाई भरे मार्ने हो नि त भाउजू।
अझै
भूतलाई यस्तो
डढाएर सकिहाल्नु भयो भुतला त। अनि
भित्र छ अझै ऊ झुस झुस निस्किरहेको छ, भएको छैन हौ।
जुस निस्किँदैछ। अन्त सन्देशले बनाएको थियो नि।
खतरा बनाउँछ नि। यहाँ तितेको लागि चाहिँ पुरा खुट्टाहरूलाई काट्दै हुन्छ हाम्रो कमल बाबुले, यसरी मसिनो गरेर।
अझै ठुल्ठुलै छ कि के हो भाइ?
छैन ल कमल बाबुलाई पनि मासु काटेर पनि रेडी भइसक्यो। यहाँ कुखुराको मासु यता तितेको लागि रेडी भइसक्यो। यो चाहिँ के हो?
यो तितेको होत्ला,
कुखुराको प्वाखहरू होइन, तिते।
तिते निकालेको हौ।
त्यही त तितेको चाहिँ आज सेफ चाहिँ कौशिला कार्की
त्यसलाई भातमा मोलेर गर्नुहुन्छ कि के गर्नुहुन्छ?
हो होइन।
पहिले मोल्नु हो भने राम्रो।
अब यता मासु पकाउन लागेको छौँ। कोसिस कार्की भान्से हो कि खाना बसेको?
चामल पनि बनाउँछ तर भातमै बनाउनु
लडियाएको छ
त्यो चाहिँ 10 रुपियाँ पैसा नपाएर पुरा विरक्त भइरहेछ है।
धोयो तर भातै हाल्नु ल।
चाउचाउको मसला कहिले त्यो खाएर आयो
खाएर नै भएको 10 रुपियाँ
होइन।
चामलमा हुँदा खर मात्रै हो।
छ भने 10 रुपियाँ छ भने
मेरो बाउ त्यो कोठेमा आउनु।
जा मामाले किनिदिनुहुन्छ।
साँच्चै नै 10 रुपियाँ नराम्रो के ल्याउनु छ?
के ल्याउनु दाजु?
धनियाँ र टमाटर ल्याउने, धनियाँ र टमाटर
किन रुनु आँटे यस्तै हुनुपर्छ त?
छैन कि
लाले काटेर नि
त्यहाँदेखि पसाउनु भएकै रहेछ त है।
भर्खर तरकारी पकाएको यहाँ काटिसक्नुभयो यहाँ मासु, अब बसाउने हो होइन। हामी पोल्नु न अचार चाहिँ
एकछिन
तिते बनाउँदै गर्नु नि त, आउने बित्तिकै दाजुहरू पनि तिते खानुहुन्छ दाईहरू होइन।
कहाँ बनाउनु त भित्र?
भित्र बनाउनु नि त नि यो मासु पकाउनु मलाई आउँदैन। व्यवस्था हुँदैछ क्या भन्नुभयो? खतरा चाहिँ बुढी खतरा कि
खतरा अब प्याज हालिदियो, त्यस पछाडि अब
सीता भाउजू खतरा कि भाले खतरा कि सिलो खतरा कि
यहाँ के के हो के के हो
आज त तिते त अगाडि नै राख्नु परेको भाउजू, अस्ति पनि बाहिर दुईजना भयो भने मरेर राख्नु हो।
पाकेको भनेको के हो, यो कुरो बुझ्न गाह्रो छ हौ, गाह्रो।
तितेको लागि पनि प्याज राखिदिने
भाउजू बिहान उता मारो भने पानी पर्छ अरे हो
माथि उति चलाउनु थिएन, ठुलो चलाउनु दिँदिनँ मलाई यहाँ।
भन्नु न,
किन मार्ने?
भन्नु न हो,
स्कुल जानु अल्छी लाग्यो भने मार्न त एउटा। अनि मलाई थाहा छैन, प्र्याक्टिकली गर्नु न त होइन।
भन्नु न हो।
एउटा मारी हेर तैँले अपराध चाहिँ लाग्छ नि तँलाई, के पानी चाहिँ अपराध चाहिँ लाग्दैन।
अहिले मारे क्या एउटा नमारेको भए अर्कै थोक भन्दा हुन्थ्यो।
पहिले मासु बनाउने कि तिते? तिते कि मासु?
मासु तितेभित्र तिते चाहिँ भित्र पकाउनु
खत्रै हुन्छ होला आज, खत्रै।
आजको मासु खतरा।
खतरा नि। अहिले यहाँ भिडियो गऱ्यो भने फेरि तताउँछ अब अहिले भिडियो गरेर अनि हाल्नु चाहिँ
अनि भिडियो त आज अनि भोलि मात्रै जान्छ नि त यो होइन।
फेरि अहिले यहाँ गएर लाइभ हाल्यो भने त फेरि खतरा हुन्छ फेरि त।
अहिले कहिले हाल्यो भने चाहिँ यो भोलि जाँदाखेरि त होइन। खतरा बालेको थिएँ कौशिला र
अनि त मैले
बोल त बोल
प्याज डढिसक्यो,
मलाई छैन।
पोलेको मासु पोलेको प्याज के आज खाइसक्नु।
पोलेको प्याज है आज मासु जस्तो हुने हो।
डढेको प्याज खत्रै हुने भयो।
तर यसमा केही नहाल्नु पर्ने नि, टमाटर
अर्ग्यानिक बनाउनु न, अर्ग्यानिक।
ठिक हुन्छ।
के छ हाल्नु लास्टको
अँ अँ आगो बाल्नु साँच्चै
त्यसो म बनाइदिन्छु ल,
आउँछ दाजु? चुलो त मलाई पनि आउँछ कि यस्तो जस्ता लाउनुलाई,
म जस्ता लाउनु त आउँदैन,
जस्ता लाउने अनि छेउछेउमा चाहिँ बाँसको उयो लगाउने क्या यस्तो काटेर।
सबै ध्वासमा जाने गरी
अँ तल बनाउने क्या, तल
त्यो भने त दामी हुन्छ त।
दसैँहरूमा यस्तो कहिले कहीँ होइन दाजु, अनि त्यहीँ बस्ने त्यहीँ खाने ठाउँ बनाउने भनेको।
सेक्वा सेक्वा पोल्न नि हुन्छ।
अँ भनेको क्या, मजाले बनाउनु न भनेको
जस्ता म दिन्छु।
भयो। ल दिनु, म भोलि नै खान्छु दाजु, साँच्ची हो। भयो साँच्ची हो। ल
छ त्यहाँ छ, त्यत्र जस्ता छन् ल्याउनु, एउटा भए पुगिहाल्छ नि।
एउटाले पुग्छ त्यो होला, दिनु तपाईँलाई किन चाहियो त नि?
किन पुग्दैन? म जति छन् जस्ता,
ल मलाई दिनु ल, बरु हप्तामा दिनु न।
पुरानो जस्ता छन्।
ल म बाँस जति छन् म भोलि नै बनाउँछु। उयो उहाँको भाइले बनाइदिनुहुन्छ अरे क्या, सर्नाले पनि बोलाएको छ कि।
ल ल ल, हाफ पैसा पनि दिनु पर्दैन सित्तैमा।
ल साँच्चै म ल्याउँछु। ऐ कौशिला, तपाईँहरूको जस्ता मलाई दिइसक्नु भयो दाजुले? जस्ता जस्ता हौ, कहाँ जानुभयो? ल यो कौशिला पकाउँदैछिन्। तिते यहाँ छ, तितेको
भोटन
के भन्छ यसलाई, तितेको यो सामग्रीहरू, किमा, यस किमा यहाँ तितेको स्पेसल भनेको चाहिँ यो हो होइन।
किमा किमा
यसलाई चाहिँ साँच्चै भन्नुपर्दा नेपाली ठेट भाषामा चाहिँ गुत्ला होइन, पोलेर अनि त्यसको भित्रीको मासुसँग चाहिँ स्किनसँग टच भएको भागलाई चाहिँ पोलेर अनि बनाउने गरिन्छ होइन। मलाई चाहिँ आउँदैन। यहाँ चाहिँ अनि यो मसिनो मसिनो खुट्टा, टाउको अनि त्यस्तो युजलेस भनौँ न प्रायः आन्द्रा भुँडीहरू सबैलाई चाहिँ यो मसिनो काटेर यसरी बनाउनु पर्ने रहेछ। यहाँ चाहिँ अनि कौशिला पकाउँदै हुनुहुन्छ। पाकिसकेपछि भन्ने छु खाएर टेस्ट कस्तो भयो भनेर। मसला पहिला पकाउने,
होइन, प्याज चाहिँ गरेको।
मैले खाना भएछ जानेको थिएँ भन्नु न। यहाँ अब हाल्नुभयो कौशिलाले किमालाई चाहिँ। अनि यो पाकेपछि हाल्ने हो अर्को चाहिँ।
यो लास्टमा भातसँग मिक्स हाल्नुपर्छ।
ए यसमा भात पनि मिक्स गरेर हाल्नुपर्छ अरे।
पहिला पहिला पकायो अनि त्यसलाई चाहिँ भात मुछ्यो कि अनि
आज मैले भान्सेहरू लिएर आएको छु होइन। भित्र चाहिँ बुढी छिन् भान्से, उहाँको श्रीमान चाहिँ यता हुनुहुन्छ भान्से। रुद्र दाजु अब चाहिँ केही होला जस्तो छ हौ,
सेन्ट खत्रै आयो।
तपाईँले छुएर होला यो होइन?
त्यस्तै त्यस्तै छ आवाज चाहिँ
डढेको छैन हेर्नुभयो?
छैन।
तपाईँ त भाइरल नि अब। अब पालो आयो हाम्रो मसलाको। कौशिला कार्की हाल्दैछिन् मसला। मसला लगाइसक्यौँ।
मसला पनि
ए मसला त हिँड्दै हो नि त साँच्चै। हालिदिनु।
सबै हालिदिनु।
लसुन अदुवा जिरा एकै ठाउँ सिलौटामा पिसेको हो। राख्नु भएन उताको लागि?
उता लगिहाल्नु।
ए ल, थोरै धुलो मसला पनि हाल्नुपर्छ अहिले ल। धेरैजनाको हात छ, हेरौँ कस्तो हुन्छ यो मासु।
आज खाइ नसक्नु भयो भने छैन, भर्खर रहन्छन्, खाइ नसक्नु भयो भने
किन हुन्छ त्यस्तो? चलाउनु चलाउनु
बाहिरै पकाएर खान्थ्यौँ अनि मलाई त्यस्तै झझल्को आयो।
होइन, मन लागेर
ए ठिक छ, ठिक।
मन लागेर हाम्रो चाहिँ इच्छा खुवायो यो। धुवा भइरहेछ। फाइनली हाम्रो मासु पनि पाक्यो।
भात होइन, मासु नै रहेछ के भन्नु है।
आएको त खाइ पो सक्नु भएछ।
खै भयो
कस्तो भयो दाजु?
यहाँभन्दा मिठो हुने ठाउँै छैन।
हो कान्छा, मिठो भयो? यता हेर त, ओभर मिठो भयो? कता मिठो भयो भनेर उ देखाएको त नि, फर्स्ट क्लास भन्न त नि।
यहाँभन्दाको मिठो धनकुटामा यहाँ बसोबास गरेको 45 सालदेखि अहिले जस्तो मिठो त कहिले पनि भएन मेरो बाबु जिन्दगीमा नि।
जिन्दगीमा भएन है। हो मिठो भयो कमल बाबु, उत्कृष्ट होइन?
यो भात खाएर मरै जाऊँ कि जस्तो लाग्यो है। भात खाएर मरै जाऊँ कि जस्तो लाग्यो।
भात खाएर के अरे मर्न जाउँ?
मर्न के मर्नु।
त्यसो चाहिँ नगरौँ है, त्यसो चाहिँ। रसिला कस्तो भएछ मासु?
दामी
सुप खानु न, सुप नखाइकन दामी गर्नुहुन्छ।
अघि चाखेको
मिठो?
दामी।
रुदालाई त मरौँ मरौँ लाग्यो अरे खाएपछि।
के अरे
मासुको सुप खाएपछि मरौँ मरौँ लाग्यो अरे।
मुलो लाग्यो, आँखा टाल्ने खान्छु।
ठुलो मम्मी खाएँ नि त, कस्तो हो?
खानु पर्यो नि त, खाना पकाएको अब।
होइन खाँदा चाहिँ कस्तो भयो भनेको नि।
ए खाना त हेर्नुपर्छ, टेस्ट गर्नुपर्छ।
आज केही पनि पकाइएको छैन, स्पेसल मासुको मात्रै टेस्ट लिने भनेर होइन। मिठो भएछ?
बढिया पिरो भयो भने मलाई राम्रो भयो।
पिरो चाहिँ भएन नि?
हमको सब्जी कौन दिया है?
किन नखाने?
हम तो नहीं खाता ना।
मिक्स छ नि त, आलु खानु नि त। एकदम मिठो चाहिँ भयो तर पिरोको मात्रा चाहिँ अलिक कम भएछ आज, पिरो नखानेहरूले।
लोकल भन्नु कि ब्रोइलर भन्नु कि यो के अरे गिरिराज भन्नु कि खै के भनेर खानु, खाँदा चाहिँ होइन
लोकल। मैले चाहिँ हात काटेको हुनाले चम्चाले खाँदैछु होइन, खाएको टेस्ट चाहिँ आउँदैन र पनि बाध्यता छ है।
लोकल मासु भनेर खानु
खाना मात्रै छेकेको छ, अरू त केही छेकेको छैन हातले। मिठो भएछ समग्रमा।
मिठो भएछ।
त्यो सब्जी सबै खानु है ठुलो मम्मी, त्यो सब्जी यस्तो महँगीमा त्यो सब्जी फालेर मिल्छ?
कुन यो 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 त म खान जान्छु नि त, अन्त बिर्सेर हालिदिएँ नि त
बैगुन खानु न।
अनि चिलाउँछ भने के भयो त, खानु न।
बिर्सेर। होइन मलाई त यस्तो
चिलायो भने कनाइदिने,
बनायो भने चिलाउने।
खाएपछि चिलाउँछ भने कनाइदिने।
त्यो भात खाऊ।
बही खाँदाखेरि चिलाउँछ भने कनाइदिने नि त।
ल
के खाँदा चाहिँ चिलाउँदैन ठुलो मम्मी?
ठुलो मलाई देखाउने, ठुलो मम्मीलाई सोध्नुहुन्छ? ठुलो मम्मीको मलाई थाहा हुन्छ?
मलाई सोद्धा तिम्रो तपाईँलाई फोटो बनाउनु भइहाल्छ नि त एउटै।
ठुलो मम्मी,
मलाई थाहा हुन्छ ठुलो मम्मीको बारेमा। पिरो चाहिँ नभएर मलाई खल्लो भयो नि त नि साथी।
ठुलो मम्मी के खाँदा चाहिँ चिलाउँदैन? ए चिलाउँछ? ए नचिलाउने चाहिँ।
बैगुन।